दिल्लीका सरकारी गाडी।
वाउ, कस्तो राम्रो है।
ल, हामी इन्डियाको चाहिँ जामे मस्जिद, दिल्लीको जामे मस्जिद
बहुत ही सुन्दर है।
सबैभन्दा ठुलो चाहिँ मस्जिदमा आइपुगेका छौँ। हामी मेट्रो स्टेसनमा छौँ। मेट्रो स्टेसनमा रेल चाहिँ यहाँ रोकिराखेको छ आएर। यो स्टेसन हो। अब हामी रेल चढ्ने तयारीमा छौँ है। र यो रेल अगाडि गइरहेको छ, रेल चलिरहेको छ यहाँ। हाम्रो लागि यो जीवनको नयाँ अनुभव हो। रेल उताबाट रेल आइरहेछ। जुनमा गयो नि हुने हो र?
द्वारका स्टेसन।
रेल आयो। हामी बारखम्बा रोडको मेट्रो स्टेसनबाट रजौरी गार्डन चाहिँ अगाडि बढिरहेको छौँ है। एकदमै धेरै भिडभाड छ। अलमोस्ट सबैजना उठेर यात्रा गर्ने सिस्टम रहेछ ट्रेनमा। अलिअलि सिटमा पनि बसेको देखिन्छ। लगभग एकदम क्राउड हुँदो रहेछ। अनि यहाँ यसको नियमअनुसार हामी स्टेसनमा रहँदा यो हरियो बत्ती बलिरहेछ। अनि जहाँ अब द्वारका आउँदैछ अब, र जहाँ आउँदैछ त्यहाँ बत्ती बल्दो रहेछ हामी झर्नको लागि। अब चल्न सुरु गर्न लागेको छ। कुर्नेहरू स्टेसनमा रेल कुर्ने टोली त्यहाँ धेरै ठुलो छ। उताबाट भर्खरै अर्को रेल आइपुगेको छ। हाम्रो रेल चलेको छ।
अगला स्टेशन रामकृष्ण आश्रम मार्ग।
कहाँ भने?
Next station is Ramakrishna Ashram Marg.
अब रामकृष्ण आश्रम। हामी बाह्रखम्बा मेट्रो स्टेसनबाट अगाडि बढिरहेछौँ। रेलमा कुदिरहेको अवस्था छ अहिले।
रामकृष्ण आश्रम मार्ग स्टेशन।
बाह्रखम्बा स्टेसन।
बाईं तरफ खुलेंगे।
Ramakrishna Ashram Marg.
आइसक्यो।
Doors will open on the left.
Station Noida. यहाँ चढ यसलाई।
अगला स्टेशन झंडेवाला।
Please vacate the seat of persons with disabilities and senior citizens.
यो त डिब्बा डिब्बा आइसक्यो करोल बाग।
Platform and the train. Next station is Rajendra Place. Do not obstruct the closing of doors. Doing this is a punishable offense. On the left. Between the platform and the train.
वैशाखको यात्रा पनि।
Ramesh Nagar station. दरवाजे बाईं तरफ खुलेंगे। प्लेटफॉर्म और ट्रेन के बीच की दूरी का ध्यान रखें।
Ramesh Nagar Station. Doors will open on the left. Please mind the gap between the platform and the
ट्रेनको लिक चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। यो ट्रेनको लिक छ, यस्तो हुँदो रहेछ ट्रेनको लिक। सबै यताबाट एउटा ट्रेन कुद्छ, उताबाट अर्को ट्रेन कुद्छ। ल त्यहाँ ट्रेन आउन देऊ न, एउटा ट्रेन आउन देऊ। कति छिटो छिटो आइरहेको थियो, अहिले त आएन। यहाँ मान्छेहरू चाहिँ वेटिङमा छन्, टन्नै मान्छेहरू, एकदम धेरै मान्छेहरू वेटिङमा। ट्रेनको लिक कति आयबाट रेल आइरहेछ है, यताबाट रेल आइरहेको छ। त्यो 8 नम्बरको रेल आइरहेछ, कति लामो छ हेर्नुहोस् है। यो उता फर्किरहेछ। यताबाट अर्को रेल पनि आइरहेछ। दुईवटा रेलहरू एकै ठाउँमा, बिचमा ग्याप हुँदो रहेछ। सुई गरेर त्यो पनि 8 नम्बरको रेल। ल अब मान्छेहरू चढ्नको लागि ढोका खोल्यो, त्यहाँ मान्छेहरू चढ्ने र बाहिर निस्किने काम गर्छ। माथिबाट रेल कुदिरहेछ माथिबाट, तलबाट यहाँ चाहिँ यो तल्लो बाटो गाडीको चाप हेर्न सक्नुहुन्छ दिल्लीको। अब यो मध्याह्न झन्डै 3:30 3:45 बज्न लागिसक्यो। यति धेरै ट्राफिक छ कि कुरै नगर। यतापट्टि पनि त्यही ऊ पुगिहाल्छ। यहाँ हेऱ्यो भने ओ हो हो, ऊ पारिबाट रेल कुदिरहेछ त्यहाँबाट, त्यहाँ देख्न सक्नुहुन्छ यो रेल कुदिरहेछ यहाँबाट, त्यहाँबाट रेल गइरहेछ। अब यहीँ म आकाशे पुलबाट चाहिँ यहाँबाट मैले यसको भिडियो लिइरहेको छु। यो माथिको नि रेल जाने बाटो हो त्यो। यतापट्टि पनि यो माथिपट्टि पनि रेल गई जाने बाटो। पहेँलो देखिन्छ। ऊ त्यता हो उता त मकैबारी। वा कस्तो दामी, खै त आएको कहाँ गयो खै, हेर त मकैबारी जस्तै लाग्छ है। पहेँलो भयो
पाकिसक्यो कि यो।
मकैबारी, मकैबारी नेपालमा जाने मकै धानबारी जस्तो थियो है। ल भयो त्यो।